फ्री वाइफाई हो। फ्री वाइफाई भन्ने बित्तिकै हामीले पसलतिर, कतैतिर होटलतिर, कतैतिर रेस्टुरेन्टतिर जाने बित्तिकै हामीले चाहिँ फ्री वाइफाई जोडेको हुन्छौँ। तर फ्री वाइफाई तपाईँले यसरी जोड्ने बानी गर्नुभएको छ भने होसियार, यो भिडियो तपाईँले अन्तिमसम्म हेर्नुहोला। आज तपाईँले यो भिडियो हेर्नुभयो भने तपाईँको निम्ति ठुलो चेतना खुल्नेछ, फ्री वाइफाईले कतिसम्म तपाईँलाई चाहिँ हानि गर्दो रहेछ भन्ने कुरो। एकैछिन भिडियो हेर्नु त।
वाइफाई अन गर्नु न,
फोन आइसक्यो।
फ्री वाइफाई भनेर एउटा एपी नयाँ एक्सेस पोइन्ट आएको होला तपाईँको डिभाइसमा,
वाइफाईमा हो, वाइफाईमा वाइफाई खोल्नु न।
वाइफाईको नाम चाहिँ फ्री वाइफाई भनेर छ क्या।
फ्री वाइफाई भनेर छ होला नि त।
अन गर्नु पऱ्यो।
छ।
अब त्यसलाई एक्चुअली क्लिक गर्नु फ्री वाइफाईलाई चाहिँ।
फ्री वाइफाई,
अब त्यो कनेक्ट हुन्छ, पासवर्ड केही चाहिँदैन तपाईँलाई, डाइरेक्ट कनेक्ट हुन्छ।
पासवर्डहरू केही चाहिँदैन नि।
फ्री वाइफाई त हो होइन, सिधै कनेक्ट भयो। कति हुन्छ यस्तो फ्री वाइफाई लेखेको त यार, यार बाटोमा यार।
हजुर
कनेक्टेड not secure भनेर आयो। अब क्या होगा?
अब हजुर त्यहाँ गएर जे भयो नि चलाइछ त्यो एउटा
कति हुन्छ, कति हुन्छ यस्तो?
अब त्यहाँ तपाईँ कनेक्ट भनेर देखाइसक्यो, जस्तै तपाईँले एउटा फेसबुक खोलिदिनु त दाइ, अब यहाँ दाइ यता हेर्नु तपाईँ,
फेसबुक, इन्स्टा,
हजुर
जस्तै म स्क्रिन यतै घुमाइदिन्छु ल।
ल
जस्तै दाइले फेसबुक खोल्नुभयो, के गर्नुभयो सर यसरी हेर्न मिल्छ कि? अब
ल, तिमीले स्क्रिन रेकर्ड गरेको छौ?
के लेखाएको छ त्यहाँ?
यहाँ फेसबुक भनेर आइसक्यो,
ए Samsung.com।
त्यो हजुरको त्यो ब्याकग्राउन्डमा गुगलको नोटिफिकेसनहरू पनि आइरहेछ होला होइन त्यहाँ।
हजुर
हो हो।
त्यो सबै देखिन्छ क्या यहाँ चाहिँ।
देखिन्छ कि सबै।
हजुर कुन कुन एप खोल्छु, के खोल्छु सबै हेर्न मिल्छ क्या त्यो चाहिँ यहाँबाट।
अब यही कुरा चाहिँ अब जस्तै तपाईँ
इन्स्टाग्राम खोल्नु भयो भाइ, इन्स्टाग्राम खोल्यो हो?
एकछिनमा खोल्छ, रोक्नु,
10-10 सेकेन्डमा चाहिँ देखिन्छ क्या यो चाहिँ।
ए नोटिफिकेसन
नोटिफिकेसन हेर्नुभएछ। जस्तै यो भनेको चाहिँ जस्तै तपाईँको यो प्राइभेट वाइफाईमा चाहिँ नर्मली यो कुराहरू एक्सेस गर्न चाहिँ मिल्दैन, तर अलिक नलेज छ भने चाहिँ गर्न चाहिँ सकिन्छ, इम्पोसिबलै चाहिँ छैन।
जस्तै होइन, यो तिम्रो अब इन्स्टाग्रामको यो जस्तै फेसबुकको यो इन्स्टाग्राम खोल्यो भनेर थाहा पायो तिमीहरूले होइन, यसबाट तिमीहरूले चोर्छौ चाहिँ कसरी त्यो डाटा त्यो ह्याक गर्छ चाहिँ के त्यो?
यसमा चाहिँ दाइ यो चाहिँ एक लेभलको हामीले अवेर गर्नलाई चाहिँ यतिको बनाएको, अझै टाइम भए पछाडि चाहिँ हामीले भित्र पनि के हुन्छ हामी त्यो कुरा अझै पनि निकाल्छौँ, यो त अन्डर प्रोसेसमै छ हजुर।
ए जस्ट के के चलाइरहेको छ भनेर देखाउने मात्र प्रोग्राम। ए ओके, अब खतरा कुरा हो नि।
अनि यो पनि अब जोक त होइन त, तपाईँ चलाएको कुरा मैले हेर्न मन रहेछ होइन। जस्तै हामीले फ्रीमा वाइफाई चलाउनु, अब कहिलेकाहीँ चाहिँ जस्तै बाटोमा हिँड्दाखेरि फ्री चलाउनै पऱ्यो भने चाहिँ गुगल म्याप एकछिन चलाउँदा समस्या भएन दाइ, तर फ्री वाइफाई चलाउँदाखेरि चाहिँ तपाईँको
हेर्नुहोस्,
ऊ
केही पनि प्राइभेट कुराहरू चाहिँ नचलाउने, ई सेवा होला, फोन पे केही पनि ओपनै नगर्ने।
हजुर
फ्री वाइफाईबाट पैसा तिरिरहन्छन् मान्छेहरू। अनि माकसम पैसा चाहिँ तिनीहरूसँग पैसा छ तर माछालाई नेट चलाउनु डाटा छैन, फ्री वाइफाई चाहिने तेरीमा सक्यो त, चलाओ फ्री वाइफाई चलाओ।
अनि जस्तै यो क्याफेहरूतिर फ्री वाइफाई राखेको हुन्छ दाइ, अब त्यो राख्दैमा प्रब्लम चाहिँ होइन दाइ, अब त्यहाँ चलाउँदै गर्दा त्यहाँ को को मान्छेले चलाएको छ तपाईँलाई थाहा छैन क्या दाइ। जस्तै त्यहाँ अब
ह्याकरै आएर चलाएर बिगारेर गइदियो नि, उसले आफ्नो सेटिङ आएको हुन्छ नि।
त्यो जुन फ्री वाइफाई भन्यो तिमीले चाहिँ इन्टरनेट त्यसको थ्रुबाट फालेको इन्टरनेटको चाहिँ फ्री वाइफाई राखिदिएको, सो that now अब सबै एक्सेस छ
यसको
त्यो राउटरले त्यसलाई फ्याल्लो सबैलाई डाटा, उनीहरूले आफ्नो
तिमीलाई।
त्यो त
पर्सनल राउटर दियो।
त्यो त
तपाईँको
इन्टरनेट चाहिँ फेरि यही युज भइरहेछ क्या हजुरको।
बुझेँ मैले, म यो इन्टरनेटमा, तिमी यो इन्टरनेटमा कनेक्टेड छौ, बिचको मान्छे आयो हो।
बिचको मान्छे आयो भने त एउटा
सो मैले त यही चिज मलमा गरिदिनु मिल्यो,
यस्तो भयो दाइ, जस्तै तपाईँले आफ्नो वाइफाई
मिल्यो।
फोनबाट त्यसमा फालेर हटस्पट फालिदिएर।
हजुर पाएँ,
तपाईँले चिलपिल वाइफाईको नाम राख्नु भएको छ है, एउटा वाइफाई डिएथ भनेर पाउँछ, एउटा सानो चिप हुन्छ, त्यसले चाहिँ तपाईँको यो वाइफाईलाई चाहिँ अफ गरिदिन्छौँ।
अँ अँ
अनि अब हाम्रो यहाँबाट चाहिँ वाइफाई तपाईँले फाल्छौँ, वाइफाई फाले पछाडि तपाईँले यहाँ आउनुभयो अरे, आउँपछि तपाईँले वाइफाईको नाम के देख्नुहुन्छ, चिलपिल, ए मेरो वाइफाई त हो, सक्यो, नाम त फेर्दै अन्त।
चिलपिल जोड जोड नाम त फेर्दैन होइन।
जस्तै तपाईँको पासवर्ड थियो अरे, ल
My world link भनेको त सबै उसकै साँच्चीकै my world link के रहेछ त त्यसो भए त कुन चाहिँ कोडाको।
जस्तै तपाईँको पासवर्ड थियो अरे, त्यही पासवर्ड राखिदिन्छ कि दाइ म, कनेक्ट त भयो तपाईँ।
ओके यो त मा साइको कुरा यार, बन्द गरिदिनु दाइ, मा भाइले सबै हेरिसकेकोमा।
छ्या, बन्द गरिदिएँ मैले।
अब यो केसमा चाहिँ दाइ फ्री वाइफाई सकेसम्म नचलाउने, चलाउनै परिहाल्यो भने पनि आफ्नो केही पनि प्राइभेट इन्फर्मेसन केही पनि कुराहरू एक्सेस नगर्ने।
के पनि नचलाउने।
क्लियर गरिदिएँ मैले।
ल
ए हुन्छ हुन्छ, हाम्रो इथिकल ह्याकर भने यस्तो हो नि त।
होइन हो, केटाहरू एथिकल ह्याकर भएर मलाई फोन दिने कन्फिडेन्स आयो हो नि त ब्रदर, कस्तो कुरा अरे।
त्यही हो।
हो, पक्कै पनि दर्शकवृन्द, यस्तो कुराबाट चाहिँ हामी बच्नुपर्छ। अहिले धेरै ठाउँमा फ्री वाइफाईहरू छोडिरहेको हुन्छ र फ्री वाइफाई जोड्दाखेरि चाहिँ यतिसम्म हानि हुँदो रहेछ। यो भिडियोलाई सक्दो सेयर गरौँ है। धन्यवाद।